खेलाडी पलायन भयो। खेलाडी वास्तवमा पलायन हुन चाहँदैन। जब देशभित्र टुर्नामेन्ट छैन, खेलेर बाँच्ने चाहिँ स्थिति बन्दैन, खेलबाट सम्मान प्राप्त हुने हुँदैन भने त्यो खेलाडी पलायन हुन्छ। पलायन पनि एउटा भए त राम्रो, जस्तो ब्राजिलको धेरै खेलाडी युरोपतिर पलायन छ, अर्जेन्टिनाको छ, तर त्यो पैसा कमाउनु पलायन छ नि, त्यो पलायन होइन। त्यहाँ देशमा गएर फुटबलको टुर्नामेन्ट खेलेर त्यहाँ चाहिँ पैसा कमाएर देशभित्र लैजान्छ। हाम्रो पलायन जब नभएको हुनाले अब मेरो उत्तरार्ध आयो, तपाईँलाई एउटा खेलकुदको स्ट्याटिस के रहेछ भने त्यो जुनियर लेभलमा हाम्रो असाध्यै राम्रो रिजल्ट आउँछ, किनभने उसलाई घर परिवार यताउताको चिन्ता हुँदैन। जब बिस्तारै ऊ चाहिँ घर परिवारप्रति चिन्ता हुन थाल्छ, जब विवाह हुन्छ, बच्चा बच्ची हुन्छ, बाबुआमालाई हेर्नुपर्ने हुन्छ, त्यसको चाहिँ रिजल्ट चाहिँ खस्केको हुन्छ। आयसाजी हुनुहुन्छ, मैले भनेको विश्वास नलागे उहाँले सोध्नुहोस्। त्यो चिजमा चाहिँ राज्यले सक्दैन र यो कुनै पनि राज्यले सक्दैन। फेरि म तपाईँलाई भनिदिन्छु, यो नेपालको मात्रै होइन, टुर्नामेन्ट भयो, टुर्नामेन्ट भएर यो अलिकति बढी खेलको माहौल भयो भने फेरि खेल त हामीले एउटा विचार नगरौँ कि खेल भनेको फुटबल, भलिबल, तपाईँको क्रिकेट मात्रै खेल होइन।
क्रिकेट मात्र होइन।
संसारमा सबै गेमको खेलाडीले बाँचेर राम्रो सम्मान छैन। इभन इन्डियामा पनि पदकधारीहरू तपाईँले हेर्नु भएको छ, चिया पसल राखेर खेती किसानी गरेर चाहिँ बसेको पनि स्थिति छ। यसको निम्ति हामीले के गर्नुपर्छ भने तपाईँले भने जस्तो यो रोकिएका खेल सङ्घहरू, काम नगर्ने खेल सङ्घहरूलाई राष्ट्रिय खेलकुद परिषदले गर्नुपर्छ, काम नगर्ने कोचहरूलाई निगरानीमा राख्नुपर्छ र काम गर्ने मान्छे चाहिँ आउनुपर्छ।
हुन्छ।
एउटा त्यो। दोस्रो कुरो चाहिँ के हो भने मैले एउटा स्ट्याटिस्टिकको तपाईँले कुरा गर्छु। विश्व बजारमा के छ भने दुई खालको खेलकुद छ। एउटा सोसलिस्ट कन्ट्रीहरू छ, त्यहाँ राज्यले जिम्मा लिन्छ खेलको सिङ्गो। एउटा क्यापिटलिस्ट कन्ट्रीहरू छ, त्यहाँ राज्यले केही पनि लिँदैन। कहिले लिन्छ भने जब ऊ खेलको माथि त्यो राष्ट्रबाट खेल्ने प्रतिनिधित्व गर्ने हुन्छ अथवा प्रदेश अथवा म्युनिसिपालिटीबाट खेल्ने भयो भने त्यसले जिम्मा लिन्छ। हाम्रो नेपालको स्थिति चाहिँ फ्युजन हो, राज्यले पूर्ण जिम्मा पनि लिन सक्दैन, यो प्यारेन्ट्सले अथवा व्यक्तिले पनि पूर्ण जिम्मा लिन सक्दैन।
हो।
हामीले गर्ने फ्युजन हो।